क्रमशः यो देशलाई कुन दिशातिर लानुपर्छ, कुन बाटोमा चाहिँ हेराउनुपर्छ, राजनीति काङ्ग्रेसलाई कुन बाटोमा हेराउनुपर्छ भन्ने उद्देश्य बोकेर आउनुभएका भन्नु चाहिँ महामन्त्री विश्वप्रकाशज्यू, तपाईँहरू दुईटा महामन्त्री हुनुहुन्छ, गगन कुमार थापा, विश्वप्रकाश शर्मा। काङ्ग्रेसले आशा गरेको व्यक्ति, काङ्ग्रेसको भरोसा लाग्दो व्यक्ति, तपाईँहरूले अबको काङ्ग्रेसको लाइन, अबको काङ्ग्रेसको दिशा तपाईँहरूकै भन्नु चाहिँ भरमा निर्भरमा जान्छ। किनभनेदेखि सबै पार्टीहरूले आफ्नो मिसन 84 सुरु गरिसके। एमाले हामीले अहिले सत्तामा सहकार्य छौँ, एमाले जेलमा चाहिँ कार्यदिशा पास गरिसक्यो। काङ्ग्रेस कुन अवस्थासम्म जानुहुन्छ त्यो तपाईँहरूको भरोसा भरमा निर्भर छ। काङ्ग्रेसको केन्द्रीय पदाधिकारीहरू, पार्टी सभापति सम्माननीय नेता शेरबहादुर देउवा, उहाँसँग पनि विश्वास छैन, अरू पदाधिकारीसँग विश्वास छैन। तपाईँहरूले कुन किसिमले अगाडि बढ्नुहुन्छ काङ्ग्रेस तमाम देशभरका चाहिँ काङ्ग्रेस कार्यकर्ताले सोचिरहेछन्, हेरिरहेछन्। अबको भ्रष्टाचार नियन्त्रण गर्न सकि नसकी, सुशासन दिन सकि नसकी, गुट अवस्था अन्त्य गर्ने कि नगर्ने, आउने किसिमको नि गुट पार्टीभित्रको चाहिँ भन्नु चाहिँ आन्तरिक गुट केन्द्रदेखि तल गाउँसम्म, वडासम्म, क्रियाशीलसम्म भइसकेको स्थिति छ। त्यो गुटको अन्त्य र तपाईँको भ्रष्टाचारको अन्त्य काङ्ग्रेसले लान सक्यो भनेदेखि 84मा काङ्ग्रेसले ठुलो पार्टी हुने, पहिलो पार्टी हुने, सरकारै बनाउन सक्ने स्थितिमा होला। नत्र भनेपछि काङ्ग्रेस त्यो अवस्थाको अन्त्य गर्न सकेन, सत्तामा पनि छ, पार्टीको ठुलो पनि छ, पुरानो पार्टी, 7 सालदेखि आएको सबभन्दा चाहिँ सर्वोत्कृष्ट पार्टी, यसले यो किसिमका अन्त्य गर्न सकेन भनेदेखि तमाम अन्य पार्टी, नयाँ उठेका पार्टी, अब उम्रिने पार्टी, काङ्ग्रेसभन्दा विपक्षीको पार्टी सबैले काङ्ग्रेसको के भन्नु चाहिँ खेदो पारिन्छ। त्यसले गर्दा काङ्ग्रेस निम्न स्तरमा जान्छ। किनभनेदेखि गएको 79को निर्वाचनमा काङ्ग्रेसले 7 लाख भोट समानुपातिमा भोट घटिरहेको छ। त्यो पनि तपाईँहरूलाई थाहा छ। 7 लाख भोट घटेर आइरहेको छ। किन? सबै गुट र तपाईँको चाहिँ भन्नु चाहिँ माफिया तन्त्रलाई मात्रै भन्नु चाहिँ तपाईँको चाहिँ अगाडिको कारणले काङ्ग्रेसको चाहिँ अवस्था नाजुक बन्दै गएको। त्यतिले मात्रै पुग्दैन थियो। तपाईँको देशको धनाढ्य, तपाईँको चाहिँ भन्न परदेशी मान्छे, प्रथम महिला, यस्ता मान्छेहरूलाई चाहिँ भन्नु समानुपातिमा राखेर टिकट दिएर काङ्ग्रेसको चाहिँ घटिरहेको अवस्था छ। यो स्थितिले गुटगटको अन्त्य, सुशासन दिनु पर्यो, भ्रष्टाचार हुनु पर्यो। त्यो सहकारी होस्, सरकारी होस्, जुनसुकै किसिमका होस्, भ्रष्टाचारको अन्त्य गर्न काङ्ग्रेसले सकेन भनेदेखि यो मेरो मान्छे, त्यो मेरो मान्छे, भ्रष्टाचारलाई जोगाउनुपर्छ, यसलाई बचाउनुपर्छ, यो हुनुपर्छ भन्दा भन्दै बिग्रिएको छ। किन बिग्रिएको छ भनेदेखि हामीले भ्रष्टाचारमा लागेर अर्को मान्छे विजय कथालाई ल्यायौँ, त्यो कारणले पनि हामीले चाहिँ भन्नु चाहिँ कमजोरी भइरहेको छ। त्यो कुरो सोच्नु होला, त्यो विचार गर्नु होला। गृहमन्त्रीले प्रचार गर्यो, अहिले उपसभापतिले गरिरहेको छ भनेर आइरहेको छ मिडियामा। कसैलाई पनि भ्रष्टाचारबाट जोगाउने र ढाकछोप गर्ने प्रवृत्ति नहोस्। रवि लामिछानेलाई जोगाउनको कारणले पनि हाम्रो मान्छेले भन्नु चाहिँ पनि जोगाउने अवस्था काङ्ग्रेसमा गयो भनेदेखि काङ्ग्रेसले 84लाई उम्मेदवार मात्रै बनाएको हुन्छ, तपाईँको चाहिँ स्थिति के हुन्छ थाहा छैन। मैले यो रूपान्तरणको कार्यक्रममा हाम्रो पार्टीको एकदम सहनशील, तपाईँको चाहिँ क्षमतावान विद्वान व्यक्तित्व, काङ्ग्रेसको आशा लागेको व्यक्तित्व यो क्षेत्रमा अतिथि हुनुभएकोमा मैले उहाँलाई चाहिँ धन्यवाद पनि दिन चाहन्छु। क्षेत्रीय प्रदेश कार्य समितिलाई पनि उहाँलाई यहाँ कार्यक्रम यहाँ गराइदिएर यहाँका कार्यकर्ताले उहाँको चाहिँ वचन, उहाँको चाहिँ मार्गदर्शन सुन्नलाई उत्सुकता पनि छ र पाउने अवसर पनि मिलाइदिनु भएकोलाई धन्यवाद दिँदै म यो कार्यक्रमबाट बिदा हुन्छु। धन्यवाद। जय नेपाल।